नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले बाढीबाट क्षतिग्रस्त सिँचाइ संरचनाको पुनर्निर्माणका लागि अर्थ मन्त्रालयसँग 38,26,52,000 रुपियाँ उपलब्ध गराउन गर्यो माग। यस वर्ष 2.5 अर्ब मात्रै भएको भन्दै सबै बजेट स्थानीय तहमा गएकाले नदी संरक्षण, नियन्त्रण र जोखिम न्यूनीकरणका लागि तीनवटै सरकारबीच समन्वय आवश्यक पर्ने मन्त्री पुनको भनाई। सत्तारूढ नेकपाको सचिवालय बैठक शुक्रबार 3 बजे बस्ने गरी स्थगित। प्रधानमन्त्री केपी ओली अस्वस्थ भएपछि शुक्रबारसम्मका लागि बैठक स्थगित। सडक विस्तारका कारण राजधानीका अधिकांश सडक खण्ड धुलाम्बे। धुलो र धुवाका कारण सवारी व्यवस्थापनमा खटिने 70% ट्राफिक प्रहरी एलर्जी र श्वास प्रश्वासको समस्यामा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई लक्षित गरी आज पनि कालीकोटमा बम विस्फोट। विज्ञहरूले भूकम्पको दृष्टिले मुलुक टाइम बममाथि रहेको भन्दै समयमै आवश्यक तयारी गर्न सरकारको गरे ध्यानाकर्षण। भूकम्पको जोखिमका दृष्टिले नेपाल विश्वमा 11औं स्थानमा रहेकाले तत्काल पूर्व तयारी थाल्न सरकारलाई गराए सचेत। करिडोर सडकका नाममा नदी नाला मिचेर बनाइएका संरचनाले पनि जोखिम बढाएको विज्ञहरूको भनाई। रसुवाको प्रसिद्ध धार्मिक स्थल गोसाईकुण्डमा यो वर्ष करिब 12,000ले मेला भरे। गएको वर्षको तुलनामा मेला भर्नेको सङ्ख्या बढेको गोसाईकुण्ड मेला व्यवस्थापन समितिको भनाई। गोसाईकुण्डमा स्नान गर्नाले पितृको मोक्ष प्राप्त हुनुका साथै मनोकांक्षा पूरा हुने जनविश्वास। गोरखाको मनोकामना बहिरा माध्यमिक विद्यालयमा स्थानीयद्वारा तालाबन्दी। विद्यालयका कर्मचारी श्यामहरि घिमिरेको हत्या भएको घटना छानबिनको माग गर्दै आबु खैरिनी सडक खण्ड 1 घण्टा अवरुद्ध। देशभर करिब 3500को हाराहारीमा एम्बुलेन्स सञ्चालनमा कुन संस्थाले एम्बुलेन्स सेवा दिएका छन् भन्ने तथ्याङ्क समेत नियमनकारी निकायसँग नै भएन। एम्बुलेन्स निर्देशिका अनुसार एम्बुलेन्सलाई 3वटा श्रेणीमा विभाजन गरे पनि मापदण्ड विपरीत धेरै एम्बुलेन्स सञ्चालन रहेकोले त्यसको अनुगमन र व्यवस्थापन नै भएन। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको मोझुङ स्थित स्वास्थ्य चौकी भवन निर्माण 4 वर्षदेखि अलपत्र। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयको क्रमागत योजनामा परेको सो भवन बजेट अभावमा अलपत्र। पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय आत्महत्याका विषयमा अनुसन्धान जारी रहेको प्रहरीको भनाई। आत्महत्या अघि पुडासैनीले रेकर्ड गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चितवन प्रहरीले घटना अनुसन्धानकै क्रममा रहेको दियो जानकारी। पुडासैनीको मोबाइलमा रहेको भिडियो र प्रहरीको केन्द्रीय प्रयोगशालाको प्रतिवेदन आएपछि मात्रै घटनाको बारेमा थप कुरा खुल्ने प्रहरीको भनाई। नेपाली बजारमा सुनको मूल्य उकालो लाग्ने क्रम रोकिएन। आज छापामा सुन 71,500 रुपियाँमा कारोबार। पछिल्लो 2 साताको बीचमा सुनको मूल्य प्रति तोला 6,000 रुपियाँले वृद्धि। अन्तर्राष्ट्रिय बजारमा भाव बढेपछि त्यसको असर नेपाली बजारमा पनि देखियो। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा आज निधन। विभिन्न दलका नेता, साहित्यकार र सर्वसाधारणले कालिका स्थान पुगी दीक्षितप्रति गरे श्रद्धाञ्जली प्रकट। साहित्यकार दीक्षितको आजै पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। दीक्षितका माधवी, ऋग्वेद, केही प्रमुख सूक्त, ग्यास च्याम्बरको मृत्यु लगायतका 46वटा कृति प्रकाशित। हिन्दूहरूको धार्मिक एवं सांस्कृतिक पर्व जनै पूर्णिमा नयाँ जनै धारण र रक्षाबन्धन गरी आज मनाइयो। जनै पूर्णिमाका दिन नेवार समुदायले गुनुपुनी भन्ने परम्परागत पर्व पनि मनाए। साउन शुक्ल पूर्णिमाको दिन मनाइने जनै पूर्णिमा पास्पा क्षेत्रमा दर्शनार्थीको घुइँचो। पशुपतिमा पुगेर जनै तथा रक्षाबन्धन धारण। जनै पूर्णिमाको अवसरमा कुम्भेश्वर महादेव मन्दिरमा विशेष मेला। कुम्भेश्वर मन्दिर परिसरको कुण्डमा रसुवा गोसाई कुण्डको जल प्रवाह हुने विश्वासका साथ टाढा टाढादेखि मानिसहरूले मेला भरे। भाइ बहिनीको प्रेम प्रतीकको रूपमा रहेको रक्षाबन्धन जनकपुर धामसहित मिथिलाञ्चलको विभिन्न ठाउँमा मनाइयो। पर्वमा दिदीबहिनीले दाजुभाइलाई दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै रक्षाबन्धन अर्थात् राखी बाँध्ने प्रचलन। सप्तरीको राजविराजमा दुई समूहबीच झडप हुँदा 20 जना घाइते। सिटी रिक्सामा भएको सामान्य विवादले उग्र रूप लिएपछि बुधबार राति दुई समूहबीच झडप। झडपमा परी घाइते भएका 13 जनाको गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा उपचार हुँदै।
नेपाल स्थित भारतीय दूतावासले भारतको 73औं स्वतन्त्रता दिवस विविध कार्यक्रम गरी मनायो। दिवसको अवसरमा दूतावासले 30वटा एम्बुलेन्स र 6वटा बस वितरण गर्यो। राजदूत मन्जीव सिंह पुरीद्वारा विभिन्न अस्पताल, परोपकार संस्था तथा शैक्षिक संस्थालाई बस र एम्बुलेन्स हस्तान्तरण। मुलुक सङ्घीय संरचनामा गएसँगै नेपाल विद्युत प्राधिकरणद्वारा मुलुकभर रहेका आफ्ना कार्यालयलाई गर्यो समायोजन। क्षेत्रीय कार्यालयहरूको नाम परिवर्तन गरी प्रादेशिक कार्यालय नामाकरण। सातवटै प्रदेशमा वितरण तथा ग्राहक सेवाका प्रादेशिक कार्यालय रहने। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको आयोजनामा जनकपुरमा रक्षाबन्धन कार्यक्रम सम्पन्न। रक्षाबन्धनको अवसरमा प्रत्येक वर्ष ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा विशेष उत्सवको आयोजना। पर्वतमा पनि विशेष कार्यक्रमका साथ जनै पूर्णिमा मनाइयो। पर्वतको काली गण्डकीमा स्नान गर्नेको घुइँचो। पछिल्लो समयमा मुगुको सुरुमा बालविवाह गर्नेको सङ्ख्या बढ्यो। बालविवाह रोक्नका लागि विभिन्न सङ्घ संस्थाहरूले बाल कचहरी समेत सञ्चालन। प्रदेशमा सरकारले स्थानीय तहका जनप्रतिनिधिलाई दोहोरो सुविधाको व्यवस्था लिन पाउने निर्णयको सर्वत्र विरोध। हिन्दूहरूको महान पर्व रक्षाबन्धन जनै पूर्णिमा पाल्पामा पनि धार्मिक विधिअनुसार मनाइयो। बागलुङ बजारका अधिकांश पसलमा म्याद गुज्रिएका खाद्यान्न बिक्रीमा राखिएको फेला। बागलुङ नगरपालिका वडा नम्बर 2 र 3 को शिवधारा चोकमा किराना पसलहरूमा अनुगमन गर्दा अधिकांश स्थानमा म्याद गुज्रिएका पेय पदार्थ र खाद्यान्न फेला। हुम्लाका स्थानीय धामी नाच्दै साउन पूर्णिमा मनाउँदै त्रयोदशीदेखि सुरु हुने जात्रा झन्डै एक सातासम्म चल्ने। जात्रा हेर्न र देउडा नाचेर रमाइलो तथा मनोरञ्जन गर्न छिमेकी गाउँबाट समेत युवा युवतीहरूको ठूलो घुइँचो लाग्यो। रसुवागढी नाकामा जोइन्ट कमान्डिङ सेन्टर छिट्टै स्थापना गर्न चिनिया पक्षको आग्रह। नाकामा अवैध गतिविधि बढेको, मानव बेचबिखन बढ्न सक्ने र लागु औषध ओसार पसार हुन सक्ने भन्दै कमान्डिङ पोस्ट निर्माण गर्न जोड। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्कबहादुर खत्रीलाई उच्च अदालत पाटनले 1 करोड 10 लाख नक्कली ब्याङ्क ग्यारेन्टी बनाएको आरोपमा अभियोग लगायो। मन्त्री खत्रीलाई उच्च अदालत पाटनले 3 दिनभित्र अदालतमा उपस्थित हुन दियो आदेश। रामेछापको खाडादेवी गाउँपालिकाको 5 नम्बर वडाको पकरबासमा रहेको पकरबास स्वास्थ्य चौकीको सार्वजनिक खर्चको सोधखोज प्रतिवेदन सार्वजनिक। पाकिस्तानले कश्मीर मुद्दालाई लिएर सुरक्षा परिषदमा पठाएको पत्रबारे चीनले जनायो प्रतिक्रिया। हङकङको अवस्थाबारे चिनिया राष्ट्रपति सी जिनपिङसँग निजी वार्ता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव। हङकङको अवस्था नियन्त्रणमा लिन चिनिया जनमुक्ति सेना परिचालन गर्न सक्ने बताइरहँदा ट्रम्पले गरे वार्ता प्रस्ताव। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संविधानको धारा 370 हटाउने आफ्नो कदमको गरे बचाव। 73औं स्वतन्त्रता दिवसको दिल्लीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै आफूले हरेक देशवासीले चाहेको काम गरेको मोदीको दावी। 70 वर्षको अवधिमा हरेक सरकारले केही न केही प्रयास गरे पनि राम्रो परिणाम नआएपछि नयाँ सिराबाट आफूले काम गरेको प्रधानमन्त्री मोदीको भनाई। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले विवादित कश्मीरका कारण भारत र पाकिस्तानको युद्ध भए त्यसका लागि विश्व शक्ति राष्ट्रहरू जिम्मेवार हुने धारणा व्यक्त। पाकिस्तान प्रशासित कश्मीरको विधानसभाको विशेष सत्रलाई सम्बोधन गर्दै उनले कश्मीरको हैसियत सम्बन्धी विगतका संयुक्त राष्ट्रसङ्घका प्रस्ताव कार्यान्वयन गराउन विश्व शक्ति राष्ट्रहरू विफल भएको दावी। अमेरिकाको फिलाडेल्फियामा बन्दुकधारी र प्रहरी बीच गोली हानहान, 6 सुरक्षाकर्मी घाइते। च्याम्पियन्स लिग विजेता लिभरपुलले यस सिजनको युरोपेली सुपर कप जित्न सफल। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।